हुन्छ, हामी थोरै बेर हामीले भजन प्रशस्त गायौँ, थोरै बेर प्रभुको वचनबाट हेर्नेछौँ, त्यसपछि हामी प्रार्थनामा लाग्नेछौँ। अनि प्रार्थनाको सभा भएको हुनाले प्रार्थनासँग सम्बन्धित कुराहरू हामीले सिक्न जान्न पायो भने अझै उचित राम्रो हुनेछ। त्यसैले थोरै बेर मैले पाएको आशिषहरू मात्रै तपाईँलाई बाँड्न कोसिस गर्छु है। अनि कृपया गरेर हामी पुरानो नियम प्रस्थान 35 अध्यायमा पल्टाउँ। प्रस्थानको पुस्तक 35 अध्याय पल्टाइसक्नुभयो? हुन्छ, हामी धन्यवाद दिउँ, प्रार्थना गर्नेछौँ। आउनुहोस्। प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ समयको लागि, तपाईँको वचनको लागि। अनि जसरी तपाईँको वचन हरदम हर समय समय असमयमा तयार छ, हामीलाई पनि त्यसरी नै तयार रहन प्रभुले सजग सचेत र होसियार हुनलाई, बुद्धिमान हुनलाई सहायता गरिदिनुहोस् भनेर धन्यवाद साथ बिन्ती प्रार्थना चढाउँदै तपाईँको वचनलाई अनुग्रह माग्छौँ। अनि हामी सुन्ने सिकाउने हरेकलाई तपाईँको आत्माले नै सहायता गरिदिनुहोस्। बिन्ती प्रार्थना छ पिता, धन्यवाद सहित प्रभु येशूको नाममा, आमेन। अनि प्रस्थानको पुस्तक 35 अध्यायमा परमेश्वरले इजरायलीहरूलाई पवित्र स्थान बनाउँदाखेरि चाहिने सामग्रीहरू के के चाहिन्छ भनेर चाहिँ त्यहाँ भन्नुभएको छ। धेरै कुराहरूको लिस्टहरू छ, सूची छ त्यहाँनिर। अनि सबै कुरा त अवश्य पनि हामी हेर्दैनौँ, एउटा पदलाई मात्रै हेर्न चाहन्छौँ है। अनि के के चाहिँदो रहेछ त भनेर चाहिँ हामी त्यहाँ हेर्नेछौँ है। प्रस्थानको पुस्तक 35 अध्यायको 4 पद, 4 पद होइन 5 पद हेरौँ। पहिला सुरु, तिमीहरूले आफ्नो बीचबाट परमप्रभुका निम्ति एउटा भेटी लिनु, हरेक जसको इच्छुक हृदय छ उसले परमप्रभुको भेटी ल्याओस् है। त्यसैले पवित्र स्थान बनाउनको निम्ति परमेश्वरले मानिसहरूको हृदय चाहनुहुन्छ भन्ने कुरा हामी स्पष्ट बुझ्छौँ हैन। उता हामी रोमी 12 भनिएको छ कि परमेश्वरलाई मनपर्ने ग्रहण योग्य बलिको रूपमा आफ्नो शरीरलाई हैन चढाइदियो भनेर चाहिँ भन्नुभएको छ। त्यसैले यो त्योसँग मेल खान्छ है। तपाईँले पहिला सुरु आफू आफूलाई नै सुम्पनुपर्छ पवित्र स्थान निर्माण गर्नको लागि, एक नम्बर। दोस्रो कुरा, उनीहरूले पवित्र स्थान बनाउनु पर्थ्यो। परमेश्वरले एउटा निर्दिष्ट चाहिँ त्यहाँ सामग्रीहरू तौर तरिकाहरू दिनुभएको थियो। अनि आज हामीले मण्डली भवन बनाउँछौँ, एक नम्बर मण्डली भवन बनिसकेको छ। यो ढुङ्गा माटोको चारैतिर हेर्नुहोस् तपाईँले, बनिसकेका छ। यो अवश्य पनि बनाउनु पर्ने कुराको कुरा अवश्य पनि गरेको होइन। हामी नयाँ नियमका विश्वासीहरूले चाहिँ नयाँ नियमकै तौर तरिकाबाट बुझ्नुपर्छ है। किन मैले त्यो भने तपाईँलाई थाहा छ, बाइबलमा लेखा छ, प्रभु येशूले भन्नुभयो पुरानो मध्य पुरानो मसकमा हालिनुपर्छ र नयाँ मध्य नयाँ मसकमा हालिनु पर्दछ। अनि आत्मिक कुरालाई आत्मिक कुरासँग जाँच्दै अघि बढ्नु पर्दछ, अर्को ठाउँमा लेखिएको छ। त्यसैले हामी नयाँ, अनि अर्को ठाउँमा पनि लेखिएको छ, तपाईँलाई थाहा छ, जे जे कुराहरू पहिला भए त्यो लेखियो, हाम्रै निम्ति लेखिएको हो। त्यसैले आज हामी नयाँ नियमका विश्वासीले चाहिँ जे कुरा लेखियो त्यसलाई चाहिँ हाम्रो निम्ति नयाँ मध्य नयाँ मसकमा राखिएको तरिकाले हामी बुझ्नेछौँ। अवश्य पनि मण्डली भवन बनाउने कुरा गरेको होइन तपाईँ र मेरो लागि। होला कुनै ठाउँमा नयाँ ठाउँमा सर्नु पऱ्यो भने त्यहाँ चाहिँ बनाउँदाखेरि हामीले त्यो गर्न सकौँला। इच्छुक हृदय सबैभन्दा ठुलो कुरा हो। तपाईँ प्रार्थना सभामा आउनुहुन्छ, इच्छुक हृदयलाई आउनुपर्छ, आउनुहोस्। अनि दोस्रो कुरा, पवित्र स्थान केवल मण्डली मात्र होइन, मण्डलीको सभा यो हो क्या, जसरी तपाईँ र म छौँ। अनि नयाँ नियममा प्रवेशले भन्नु, जहाँ दुई वा तिनजना मेरो नाममा भेला हुन्छ त्यहाँ म तिमीहरूको माझमा हुनेछु हैन। तपाईँ हामी यतिको जनसङ्ख्या यस भवनभित्र छौँ, हाम्रो माझमा प्रभु येशू हुनुहुन्छ। यो पवित्र स्थान हो। घरेलु सङ्गतिहरू, क्षेत्रीय सभाहरू, जहाँ जहाँ तपाईँ प्रभुको नामको निम्ति एकबद्ध भएर चाहिँ एउटा गोलबद्ध रूपमा चाहिँ अघि बढ्नुहुन्छ, त्यो पवित्र स्थान हो। तपाईँको फ्यामिली, तपाईँको परिवार पवित्र स्थान हो। तपाईँको श्रीमान श्रीमती बुढाबुढी बिहान परमेश्वरको सामु, प्रभु येशूको सामु घुँडा टेक्नुहुन्छ, त्यो पवित्र स्थान हो। तपाईँको छोराछोरीहरू पनि आउँछन् त्यहाँ चुलो बाल्न हैन, दाउरा सल्काउन, आगो बलाउन, बाल्नलाई, त्यो पवित्र स्थान हो। त्यसैले त्यसको निम्ति तपाईँले आफूले आफूलाई इच्छुक हृदय बनाउनुपर्छ। दोस्रो कुरा 5 पदको लास्टमा लेखा छ, कस्तो भेटी ल्याउने? सुन चाँदी र पित्तल। यो मण्डली भवन निर्माण गर्दाखेरि इतिहासमा तपाईँले सुन्नुभएको छ, कति वृद्ध आमाहरूले, कति आमाहरूले चाहिँ आफ्नै कानको झुम्काहरू, सुनका बालाहरू होइन, के के दिनुभयो, नथहरू।
अब अहिले त्यो दिनुपर्छ भन्ने त छैन, तर त्योभन्दा पनि महत्त्वपूर्ण समय तपाईँले दिन सक्नुहुन्छ। समय चाहिँ सुन चाँदी पित्तलभन्दा पनि बहुमूल्य हो। सुन चाँदी पित्तलले बहुमूल्य चिजको कुरा गरेको है। तपाईँले परमेश्वरको निम्ति बहुमूल्य चिज दिनुपर्छ। त्यो चिज भनेको तपाईँको विश्वास हो, त्यो चिज भनेको तपाईँको जीवन हो, तपाईँको शरीर हो, तपाईँको आत्मा प्राण शरीर तिनटै हो, अनि तपाईँको समय हो, टाइम। सुन चाँदी पित्तल त्यो तपाईँले परमेश्वरको निम्ति दिनुपर्दछ। 6 पद अरू सामग्रीहरू थियो पवित्र स्थानको निर्माणको लागि, त्यसमा नजाउँ। 7 पद अरू सामग्रीहरू थियो। अनि एकैचोटि 8 पद, जुन 8 पद चाहिँ यही 35 अध्यायमा बिचतिर पछिल्तिर 28 पदमा पनि दोहोरिएको छ। त्यसैले यो प्रमुख भनेर म मान्दछु। के चाहियो त भन्दाखेरि उज्यालोको निम्ति तेल, अभिषेक गर्ने तेल र सुगन्धित धूपका निम्ति सुगन्धित द्रव्यहरू। द्रव्य भनेको चाहिँ तत्त्वहरू, थोकहरू, वस्तुहरू भनेर खोजेको। परमेश्वरको मन्दिर, उनीहरूको यहुदीहरूको मन्दिर बनाउँदाखेरि त्यो चाहिन्थ्यो। हाम्रो अहिले यो बनेली भवनमा चाहिँ यो सिएफए लाइटहरू र विभिन्न किसिमको लाइटहरू छँदैछ, तपाईँको घरमा पनि हुन्छ। अब हामी नयाँ नियमको विश्वासीले कसरी बुझ्ने? अघि मैले भनिहालेँ, तपाईँ र म एक ठाउँमा जहाँ गोलबद्ध भएर अघि बढ्छौँ, प्रार्थनामा अघि बढ्दछौँ, त्यहाँ चाहिँ नयाँ नियममा भनेको छ, जब तिमीहरू भेला हुन्छौ तिमीहरूको माझमा के के हुन्छ अरे? वचन हुन्छ, परमेश्वरको भजन हुन्छ, अनि प्रकाशहरू, स्तुति गानहरू पनि हुन्छन्, हैन? त्यसैले जहाँ तपाईँ र म भेला हुन्छ त्यहाँ पहिला सुरु यो हुन्छ बाइबल। यो नै उज्यालो हो, यो नै जीवन हो, यो नै प्रकाश हो, पहिलो कुरा। अनि उज्यालोको निम्ति तेल भनेको छ है। तेलले नयाँ नियममा मैले पन्ना पल्टाएर पवित्र आत्माको चित्रण दिँदछ है। पवित्र आत्मा चाहिँ अभिषेक गरिने तेल हुनुहुन्छ। एफिसी 1 अध्यायको 13 पद लाग्छ मलाई, त्यहाँ भनेको छ, जब तिमीले विश्वास गर्यौ तब तिमीहरू पवित्र आत्माद्वारा छाप मारियो। त्यो छाप मारिनु भनेको अभिषेक गरिनु हो। अभिषेक पुरानो नियममा अगमवक्ताहरूले राजाहरूलाई, पुजारीहरूलाई अभिषेक गर्दथे। अभिषेक गर्ने तेलले, जैतुनको तेल विशेष रूपमा प्रयोग हुन्थ्यो। त्यसैले नयाँ नियममा तपाईँ हामी चाहिँ पवित्र आत्माले छाप मारेका छौँ, हामीलाई अभिषेक गरिएको छ भने। अब एउटा सम्झिनुहोस्, उनीहरूको पवित्र स्थानमा चाहिँ जुन सामदान हुन्थ्यो, सामदानमा चाहिँ 7वटा सामदान, अनिखेर के अरे सामदान त एउटै हो, सामदानमा त्यो 7वटा चाहिँ के भन्छ त्यसलाई ठट्यौराहरू वा यस्तो हाँगाहरू गएको, अनि त्यसमाथि चाहिँ पाली, हाम्रो नेपाली भाषामा चाहिँ हामी पाली भनेर बुझ्छौँ है, दियाहरू होइन, दिया चाहिँ बाइबलमा प्रयोग गरेको छ, दियो अनि पाली, जसमा चाहिँ तेल राखिन्थ्यो, जैतुनको तेल, अनि सानो धागो सलेदो अथवा सलेतो, अनि त्यसलाई चाहिँ बालिन्थ्यो। त्यो चाहिँ के अरे वेदीबाट ल्याइएको आगोबाट है। तपाईँ र मलाई थाहा छ उज्यालो को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट। येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 8:12 हैन, संसारको ज्योति म नै हो। येशू ख्रीष्ट उज्यालो हुनुहुन्छ, येशू ख्रीष्ट ज्योति हुनुहुन्छ। अब उतातिर प्रभु येशू स्वयंले भन्नुभयो तिमीहरू पनि बत्तीहरू हौ, हैन त? तपाईँहरू पनि बत्ती हुनुहुन्छ, तपाईँ पनि उज्यालो हुनुहुन्छ। त्यो मूल उज्यालो येशू ख्रीष्ट जो वेदी हुनुहुन्छ, वेदीमा सल्काइयो आगो, उहाँ स्वयं आगो हुनुहुन्छ। उहाँको आगोबाट ल्याइएर तपाईँको आगोलाई जलाइएको हो वास्तवमा है। अनि त्यो तपाईँ जल्दो हुनुहुन्छ, तपाईँ बल्दो हुनुहुन्छ, तपाईँमा भएको त्यो जल्दो बल्दोपना जे छ त्यसलाई चाहिँ कायम राखिराख्नुहोस्, त्यसलाई चाहिँ नहटाउनुहोस् है। यो परमेश्वरको तपाईँ र म प्रतिको शुभेच्छा हो है। अनि यसको निम्ति हामी जिउनु पर्दछ, यसले भन्दछ है। उज्यालो येशू ख्रीष्ट, तेल पवित्र आत्मा। अनि जसरी प्रभु येशूले भन्नुभयो हामी उसका जानेछौँ, उस कहाँ उसभित्र हाम्रो वासस्थान बनाउनेछौँ। तपाईँभित्र मभित्र येशू ख्रीष्ट पवित्र आत्मा त्रिएक परमेश्वरको चाहिँ वासस्थान छँदैछ। पवित्र आत्मा आउनुभएको कारणले, हुनुभएको कारणले हाम्रो जीवन चाहिँ जल्दो छ, बल्दो छ है। धेरै अगाडि मैले बाँडेको थिएँ प्रस्थान 3 अध्यायको 3 पद होइन त, त्यो झाडी जलिरहेको थियो पोथ्रा, तै पनि भस्म भएको थिएन है। तपाईँ पनि जलिराख्नुपर्छ तर भस्म हुनु हुँदैन, थकित हुनु हुँदैन, परमेश्वरको इच्छा हो यो। अनि तेस्रो कुरा यहाँ अर्को के छ, सुगन्धित धूप। सुगन्धित धूप पनि बालिन्थ्यो। त्यसैले मन्दिर पवित्र स्थान कस्तो हुन्थ्यो भन्दाखेरि उज्यालो प्रकाश पनि त्यहाँ छ, त्यहाँ बत्ती पनि छ।
के अरे सरी सुगन्धित धूप पनि छ, बासनादार पनि छ। अनि कहिलेकाहीँ मैले अध्ययन गर्दाखेरि त्यो पाएँ, हाम्रो अहिलेको बत्तीहरू स्विच अन गर्ने बित्तिकै उज्यालो त आउँछ राम्रो, यसबाट सुगन्ध पनि आउने भइदिए भए कति मजा आउँथ्यो होला। आउँदैन अवश्य पनि। तर परमेश्वरले तपाईँ मेरो जीवनलाई त्यस्तै चाहनु भएको छ, त्यस्तै खोज्नु भएको छ है। पवित्र आत्मा हुनुपर्छ, येशू ख्रीष्ट हुनैपर्छ, जल्नुपर्छ, बल्नुपर्छ, प्रकाश उज्यालो दिनुपर्छ। तिमीहरू पाथीमाथि पानी पाथी मुनि राखिएको न पाथी माथि राखिएको चाहिँ बत्तीहरू हो, सामदान चाहिँ बत्ती चाहिँ बल भनेर एकातिर अर्कोतिर चाहिँ उहाँले भन्नुभएको छँदैछ। भने साथसाथै तपाईँकोबाट चाहिँ जीवनको सुगन्ध पनि निस्किनुपर्छ है, जीवनको सुगन्ध पनि निस्किनुपर्छ। तपाईँले हामीले सुन्ने गर्छौँ होइन, कसैले धेरैले सुसमाचार सुनाउनुहुन्छ, सुनाउनुपर्छ, सुनाउनुहोस्, कार्य म पनि गर्छु। अनि कतिले सुन्नुभएको छ होइन, त्यो विश्वासी हो, ठिक छ, उसले कति कुरा सुनाउँछ, ठिक छ, मलाई मनपर्छ। तर उसको जीवनमा हेरेपछि चाहिँ उसलाई चर्च आउने वा त्यस्तै कार्यहरू गर्ने विश्वास गर्न मन पर्दैन, सिम्पल भाषामा भन्दाखेरि। किन भन्दाखेरि जहिले नि बेलुका घरमा चाहिँ टाढो पनि बज्छ अथवा त्यहाँ चाहिँ ठुल्ठुलो आवाजहरू आउँछ। सुसमाचार सुनाएर मात्र पुग्दैन, सुनाउनै पर्छ, तर त्यहाँ सुगन्ध धूप पनि निस्कनै पर्छ है, त्यो बासनादार हुनैपर्छ है। यसरी जसरी परमेश्वरको पवित्र स्थान चाहिँ उज्यालो हुन्थ्यो, बासनादार हुन्थ्यो, त्यसरी नै तपाईँको पवित्र स्थान पनि त्यहाँ वचन प्रचार गर्ने ठाउँ हुनुपर्छ। त्यो घर, त्यो परिवार, त्यो जमघट, त्यो भेला हुवाई, त्यो सङ्गति, अनि त्यहाँ तपाईँको बासना, तपाईँको सुगन्ध चाहिँ अरूले लिनुपर्छ, पाउनुपर्छ, होइन त? धेरै समय खर्च नगरौँ है, दुईटा तिनवटा पदहरू हामी हेर्नेछौँ। लेवीको पुस्तक 4 अध्याय अनि 7 पद लेखिएको छ, अनि भेट हुने पालभित्र भएको सुगन्धित धूपको वेदीका सिङहरूमा पुजारीले परमप्रभुको सामु त्यस रगतबाट केही ल्याओस्, के अरे लगाओस्, अनि त्यस बहरको सबै रगत उसले भेट हुने पालको ढोकानिर भएको होमबलिको वेदीको फेदमा खनिआओस्। यति मात्र भन्न खोजेको, यहाँनिर रगत र सुगन्धित धूपलाई चाहिँ जोड्न खोजिएको छ अथवा जोडिएको छ है। रगतले, होमबलिको जो रगतले चाहिँ प्रभु येशू ख्रीष्टको बहाएको रगतको चित्रण गर्दछ भने सुगन्धले तपाईँको जीवनमा भएको असल कामहरू जो उहाँले सुरु गर्नु भएको छ, पुरा गर्नुहुन्छ, तपाईँको जीवनमा भएको परमेश्वरको निम्ति हुने अथवा भइरहेका सेवकाईहरूको कुरा गर्दछ, तपाईँको जीवनमा भइरहेको प्रार्थनाहरूको कुरा गर्दछ है। प्रार्थनालाई चाहिँ अनि त्यसै हुनाले प्रकाशको पुस्तक 5 अध्यायमा पनि छ, 19 अध्यायमा पनि छ। परमेश्वरको सामु चाहिँ सुगन्धित बासनाको रूपमा चाहिँ पवित्रजनहरूको प्रार्थना सँगसँगै त्यो उँभो उँभो उठ्दै गयो, जो परमेश्वरलाई अति नै मन पर्दछ भनेर हिब्रूको पुस्तकमा पनि बताइएको छँदैछ। यसरी बासनादार हुन चाहिँ तपाईँले हरेक दिन हरेक बिहान मैले कसैले प्रार्थना गर्दाखेरि येशू ख्रीष्टको रगतलाई स्वीकार गर्दै, प्रभु म स्वीकार गर्दै तपाईँको रगतलाई मेरो जीवनलाई अघि बढाउनुहोस्, म जीवनमा अब आजको दिनमा बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म म तपाईँको निम्ति अघि बढ्न चाहन्छु, तपाईँले मलाई सहायता गरिदिनुहोस्, तपाईँको निम्ति म अघि बढ्न चाहन्छु, तपाईँको सुगन्ध म छर्न चाहन्छु, तपाईँले सहायता गरिदिनुहोस् भनेर भन्न सक्नुपर्छ, भन्नुहोस् है। अनि अर्को पद पुरानो नियमबाट हामी जाँदैछौँ, दोस्रो इतिहास 2 अध्याय को 4 पद मात्रै है, लामो खण्ड छ तर म पढ्नेछु। हेर्नुहोस्, उहाँको सामु सुगन्धित धूप बाल्न, सधैँभरि भेटीका रोटीहरू राख्न अनि बिहान बेलुकी विश्राम दिनहरूमा, औँसीका दिनहरूमा र परमप्रभु परमेश्वरका तोकेका चाडहरूमा होमबलिहरू चढाउनलाई यो चाहिँ इस्राएलका लागि सधैँ ठहराइएको विधि हो। म परमप्रभु मेरा परमेश्वरको नामको निम्ति एउटा भवन उहाँलाई अर्पण गर्न भनी निर्माण गर्न लागिरहेको छु। सुलेमानले त्यो गर्न लागिरहेको थियो, अर्पण गर्न भनी निर्माण गर्न लागिरहँदा उसले त्योभन्दा अगाडि चाहिने मुख्य कुराहरू के भन्दछ भने यो भवन जो बनिसक्छ यसमा चाहिँ सधैँभरि तपाईँको निम्ति धूप बालियोस्। कसैको घर अर्पण गर्नु परेको छ भने अथवा गर्नुपर्ने बेलामा भनौँ न, यी पदहरू समय सान्दर्भिक हुन सक्दछन् है। घर त्यो हो जहाँ चाहिँ संसारमा एउटा बनाएको छ नि, जहाँ मन बस्छ भनेर, घर त्यो जहाँ मन बस्छ। तर परमेश्वरको वचनबाट हामी भनौँ, घर त्यो हो जहाँ परमेश्वरको सामु धूप बालिन्छ। साँच्चैको धूप बाल्नु पर्दैन तपाईँले है, होइन, साँच्चैको धूप बाल्नुपर्ने आवश्यकता होइन। तर प्रार्थना गर्ने घर हुन्छ, पवित्र स्थान त्यो हुन्छ तपाईँको घर, त्यसलाई चाहिँ घर भनिन्छ है। अनि सधैँभरि हुन्छ। अनि लास्ट एउटा मात्र पदहरू हामी हेर्नेछौँ दोस्रो इतिहासमै, यसैमै 13 अध्यायमा, दोस्रो इतिहास 13 अध्यायको 11 पदमा लेखिएको छ, अनि हरेक बिहान र हरेक बेलुकी उनीहरूले परमप्रभुको निम्ति होम बलिहरू चढाउँछन् र सुगन्धित धूप बाल्छन्। त्यसैले सुगन्धित धूप बाल्ने, प्रार्थना चढाउने काम पनि हरेक बिहान हरेक बेलुकी हुनुपर्दछ है। त्यसपछि एकैचोटि अन्तिममा पढ्दछु, यो पदमा लास्टमा लेखेको छ, किनभने हामी चाहिँ परमप्रभु हाम्रा परमेश्वरको कर्तव्य पुरा गर्छौँ। अनि यो पुरा गर्ने कर्तव्य चाहिँ तपाईँको हो, जिम्मेवारी मेरो हो है। हरेक बिहान हरेक साँझ तपाईँ परमेश्वरको सामु श्रीमान श्रीमती अनि परिवारसँगै मिलेर चाहिँ धूप बाल्न आउनुहोस्, परमेश्वरको सामु प्रार्थना चढाउन आउनुहोस्, परमेश्वरको सामु पवित्र समय बिताउने समय त्यो बनाउनुहोस् हैन। अझै योभन्दा बिचमा मैले छोडिदिएँ, त्यो पद पनि पढिदिइहालौँ। अनि लेखा छ, हरेक साँझमा बाल्नलाई सुनका सामदान र त्यसका दियाहरू मिलाउँछन्। दियाहरू मिलाउनु भनेको त्यो तेल चाहिँ सकिँदै सकिँदै जान्छ, जैतुनको तेल अवश्य पनि, अनि त्यसमा चाहिँ थप्दै थप्दै जानु भनेको है, मिलाउनु भनेको चाहिँ खास त्यो हो, तेल थप्नु भन्ने अर्थमा लाग्छ। हुन त्यो सलेतो पनि बलेर सकिँदै जान्छ होला, सायद अर्को पनि त्यहाँ राख्नुपर्ने होला। जे होस् है, तपाईँले आफ्नो परिवारमा, मैले आफ्नो परिवारमा, कसैले आफ्नो परिवारमा है दियाहरू जलाउने काम हैन, साँझको बत्ती निभाउनु हुँदैन भन्ने एउटा चाहिँ हाम्रो देशमा चाहिँ एउटा के भन्छ अन्धविश्वास छ नि, त्यत्तिकै आएको होइन क्या त्यो वास्तवमा है। मलाई विश्वास छ, म यो विश्वास गर्छु कि उनीहरूले नेपालका हिन्दूहरूले भनौँ होइन, उनीहरूले इजरायलबाटै माथि उत्तर हुँदै अनि पूर्व सर्दै सर्दै आर्यन भ्यालीबाट अनि सिन्धु उपत्यकाबाट अनि अहिलेको चाहिँ भारतवर्षमा त्यो प्रवेश भएको हैन। एउटा पुस्तक छ वेदान्तलाई निहाल्दा ख्रिस्टको दर्शन भन्ने, त्यो पुस्तक तपाईँले पढ्दा राम्रो छ, कसरी उनीहरूको चाहिँ स्थानान्तरण भयो, कसरी त्यो संस्कृति त्यो चाहिँ रीतिरिवाज फैलिँदै आयो। त्यसरी बाइबल सम्मत छ। साँझको दियो निभाउनु हुँदैन, बत्ती निभाउनु हुँदैन, स्विच अफ गर्नु हुँदैन भन्ने त अवश्य पनि भन्न खोजेको होइन। तर तपाईँको र ममा भएको जुन जोस छ, आगो छ, त्यसलाई ननिभाउनु भनेको अवश्य पनि है। अनि कसैको परिवारमा छ, छोराछोरीलाई प्रभुको सामु अघि बढाउनलाई सहायता गरिदिनु, दियाहरू मिलाउनु, तेल थपिदिनु होइन, एउटा अगुवाको जिम्मेवारी विश्वासी जनहरूलाई तपाईँलाई मैले अनि कसैले तपाईँको दियाहरू मिलाउनुपर्छ, तपाईँलाई तेल थप्ने काम होइन अगुवाजनहरूको, अनि त्यो गर्नुपर्छ, अनि त्यो जल्दो बल्दो भइरहन्छ है। यसमा नै परमेश्वरको आशिष अनुग्रह रहँदछ है। ठिक छ, धेरै कुराहरू थिए, पदहरू थिए, समयको कारणले म यसलाई राख्नेछु। हामी परमेश्वरलाई धन्यवाद दिउँ है, प्रार्थना गरेर अघि बढ्नेछौँ। आउनुहोस्।